नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समग्र विद्यार्थी आन्दोलन कहाँ चुक्यो, विद्यार्थी नेताहरू किन नेतामुखी भए, किन नेताको घरमा जान्छन्, चाकरी गर्छन्, जनताको समस्या समाधान गर्नको लागि विद्यार्थी नेता किन असफल भए, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा हाम्रो देशको विद्यार्थी आन्दोलनको इतिहास हेर्ने हो भने 36 सालदेखि जसरी विद्यार्थी आन्दोलन तपाईहरुलाई थाहा छ अगाडि बढेर अहिलेसम्म आइपुग्दाखेरि हरेक परिवर्तनमा विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका छ र थियो। तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि, केपी शर्मा ओली देशको प्रधानमन्त्री भइसकेपछि विद्यार्थी नेताहरू दुलो पसेकै हो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक भोलिबाट सुरु हुँदैछ र नेवी सङ्घको भविष्य के हुन्छ? आज शेरबहादुर देउवाले आफ्नै निवासमा शीर्ष नेताहरूलाई बोलाएर गोप्य छलफल गर्नुभएको छ। नेवी सङ्घलाई विघटन गर्ने के कायमै राख्ने, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ हामी हरेक विषयवस्तुमा चर्चा गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर स्विजरल्यान्डमा हुनुहुन्छ र आर्थिक विकास र समृद्धिको बारेमा उहाँले विश्वको ध्यान नेपालतिर केन्द्रित गरिरहनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषतः अहिलेको अवस्थाको बारेमा, देशमा विकास हुनुपर्छ र विश्वलाई साँच्चीकै लगानीको लागि नेपाल गन्तव्य हो भनेर चिनाउनुपर्छ। अर्को विषय भनेको तपाईँहरू सबैलाई थाहा छ, राजनीति तातेको छ, मौसम चिसिएको छ, हिमपात छ, झरी छ, वर्षा छ र काठमाडौँको सडक हिलाम्मे भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ हामी हरेक विषयवस्तुमा चर्चा गर्छौँ। साँच्चीकै अहिलेको अवस्थाको कुरा गर्दाखेरि, विद्यार्थी आन्दोलनको कुरा गर्दाखेरि हाम्रो देशका विद्यार्थी नेताहरूले परिवर्तनको लागि, विकासको लागि, समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि, बलात्कार अन्त्य गर्नको लागि अथवा भन्यो भने भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि के गरे त? आज हाम्रो बीचमा दुईजना विद्यार्थी नेता हुनुहुन्छ, नेवी सङ्घका अध्यक्ष ननसिंह महर र सत्तारूढ दल अनि राष्ट्रसभीका अध्यक्ष रञ्जित तामाङजी। यहाँहरू दुवैजनालाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
जय नेपाल, धन्यवाद।
कहाँ हुनुहुन्छ ननसिंह महरजी? तपाईँ दुलोभित्र पस्नु भएको त होइन, केही गर्नु भएन?
यहीँ छौँ। छैन, परिस्थिति घटनाक्रमले सधैँभरि आन्दोलन मात्रै पनि भइराख्दैन, कहिलेकाहीँ शिथिल हुन्छ, कहिलेकाहीँ आन्दोलन अग्रपङ्क्तिमा अगाडि बढ्छ। त्यसकारणले विद्यार्थी प्रतिपक्ष मुभमेन्ट भएका कारणले जहिले पनि विद्यार्थी आन्दोलन सत्तापक्ष हुँदैन। त्यसकारणले जनता
तपाईँ त सत्तापक्षी जस्तो लाग्छ मलाई। नेवी सङ्घको अध्यक्षले अहिलेसम्म विरोधको कार्यक्रम गरेको छ,
विद्यार्थी मोस्टली हामीले चाहिँ 77 जिल्लामै अघिल्लो पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि, निर्मलाको बलात्कार पछिको हत्यादेखि लिएर थुप्रै मुभमेन्टमा हामीले 77 जिल्लामै कार्यक्रम गऱ्यौँ र 1519 जना हाम्रो आन्दोलनको क्रममा साथीहरू घाइते पनि भएका हामीसँग फेरिस्ती छ।
तर तपाईँहरूको काम भनेको कसरी पैसा सङ्कलन गर्ने, कसरी चन्दा उठाउने भन्ने नै हो नि, होइन? आजको दिनमा मुख्य एजेन्डा
त यहाँसँग मैले धेरैचोटि कुरा भइसक्यो यो विषय।
होइन। तपाईँ सिधा प्रश्न सिधा उत्तर दिनुहोस् ननसिंह महरजी।
म यहाँलाई भन्दैछु, म यहाँलाई भन्दैछु, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय लेटर प्याडमा अध्यक्ष नयनसिंह महरको यो 2 वर्ष 5 महिनाको कार्यकालमा काहीँनिर आर्थिक सहायताका लागि एउटा चिठी काहीँ लेखिएको छ भनेपछि
आन्दोलन भनेको तपाईँहरूको देखावटी मात्रै हो, के भन्दै हुनुहुन्छ भन्नुहोस् आज? त्यो चिठी मैले देखाएँ भने ननसिंह महरजी, तपाईँले उद्योगपति र व्यापारीलाई कति ठाउँमा चिठी लेख्नु भएको छ?
छँदै छैन कुनै। तपाईँ गलत कुरा, तपाईँको कुरा 100 तपाईँ होइन, यस्तो कुरा तपाईँ गर्न पाउनुहुन्न, हुँदैन हुँदैन हुँदैन।
कसरी गलत हुन्छ? होइन ननसिंह महरजी, म तपाईँलाई तथ्याङ्क दिन्छु, प्रमाण दिन्छु। सुन्नु, तपाईँलाई आज यो कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँ कुन कुन उद्योगपति कहाँ पुग्नुभयो, कसरी जानुभयो,
तपाईँ जनता जान्न चाहन्छन्, रिजिक नभएको सुन्न चाहन्छन्, मलाई मतलब छैन। गलत कुरा तपाईँले 100% गलत भन्दैछु। फेरि यो बाँध तपाईँले तेर्स्यायो भने ठिक हुँदैन।
कसरी गलत हुन्छ? होइन,
फेरि कुरा हुँदैछ, कुनै ठाउँमा 1 रुपियाँ पनि, कुनै ठाउँमा 1 रुपियाँका लागि पनि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको लेटर प्याड बेचिएको छ भनेपछि मैले तपाईँले छैन, मलाई पार्टीले सहयोग गर्छ, विदेशमा बसेका मेरा साथी, म यहाँलाई भन्दैछु, चलेको छ, म यहाँलाई भन्दैछु, मेरो कार्यालयको करिब करिब खर्च महिनाको 1 लाख रुपियाँ छ।
तपाईँले अहिलेसम्म चन्दै उठाउनु भएको छैन त। तपाईँ अध्यक्ष भइसकेपछि यसमा बिना चन्दा तपाईँको विद्यार्थी सङ्घ नेवी सङ्घ चलेको छ।
अनि त्यो पैसा कहाँबाट ल्याउनुहुन्छ तपाईँ बताउनुहोस्?
म भन्दैछु, पार्टीको केन्द्रीय समिति, पार्टीका सभापति लगायतले पार्टीबाट, पार्टीको हाम्रो कोष छ त्यहाँबाट आउँछ र विदेशमा बसेका केही मेरा आफ्नै पनि इन्डिभिजुअल मित्रहरू छन्, केही जनसम्पर्क समिति छन्, उहाँहरूले चन्दा होइन, सहयोग हो।
त्यो सहयोगी चन्दा हो, विदेशबाट आउने पैसा सहयोग होइन।
माया गर्ने कार्यालयको भाडा तिर्ने, कार्यालयको मुख्य सचिवको एउटाले बेहोर्ने, कम्प्युटर एउटाले किनिदिने, त्यो उनीहरूको मायाको कुरा मात्रै हो।
रञ्जितजी, तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली।
हजुर हजुर हजुर,
आज तपाईँहरू नेताहरू कहाँ जानुहुन्छ, मन्त्री कहाँ जानुहुन्छ र चाकडी गर्नुहुन्छ। देशको समस्याको बारेमा, विद्यार्थीको समस्या बारेमा तपाईँलाई चिन्ता छैन।
गलत कुरा हो। किनभने हामी यो साँचो कुरा हो कि अनेरासुबी र अनेरासुबी क्रान्तिकारीको एकता हुँदैछ र एकता हुनुभन्दा अगाडि दुईटा कमिटीहरू कसरी मर्ज गर्ने भनेर हामी आन्तरिक होमवर्कमा भएको बेलामा कतिपय कुराहरू नेताहरूसँग औपचारिक मिटिङदेखि बाहेक हामी कोही नेताकोमा गएका छौँ।
कसरी गलत हो? तपाईँहरू नेता कहाँ जानुहुन्छ?
तर पछिल्लो चरणमा म त हो, स्वाभाविक हो, तपाईँले मलाई प्रचण्डकोमा भेट्नुभएको हो, किनभने त्यति बेला चाहिँ हामी पदाधिकारीको बैठक हाम्रो अध्यक्षको समय थियो, अध्यक्षसँगको बैठकको कारणले गर्दाखेरि हामी त्यहाँ गएका थियौँ।
तपाईँ प्रचण्ड कहाँ त जानुहुन्छ नि त, किनभने प्रचण्ड कहाँ तपाईँ गएको मैले देखेको छु।
संयोगवश तपाईँले भेट्नुभएको थियो, त्यो औपचारिक बैठकको लागि थियो, म एक्लै गएको थिइनँ। र म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, यो पछिल्लो चरणमा पार्टीका केही नेताहरूसँग उहाँहरूले बोलाउनु भएको छलफल वा चाहिँ हामीले कतिपय छलफल गर्नुपर्ने कुरादेखि बाहेक पार्टीका नेताहरूको घरमा म गएको छैन। र पछिल्लो चरणमा चाहिँ एकता विलम्ब भयो, ढिलो भएको कारणले सबै सङ्गठन आदि इत्यादि अस्तव्यस्त भयो। तपाईँले भने जस्ता कतिपय जनताले अपेक्षा गरेका विद्यार्थीहरू बोल्दै हुन्थ्यो भन्ने एजेन्डाहरूमा हामी बोल्न सकेनौँ, बोल्न हामी सकेनौँ।
तर तपाईँहरू बोल्नु भएन नि त आजको दिनमा।
त्यसैले हामीले नेताहरूलाई के भन्यौँ भने एउटा बोल्न सक्ने र
किन बोल्न सक्नु भएन? तपाईँ नेतामुखी हो कि जनतामुखी हो आज बताउनुहोस् नेपाली जनता।
हामी स्वाभाविक रूपले जनतामुखी हो र हामीले त्यही भएर हामीले नेताहरूलाई के भनेका छौँ भने
तर जनताको लागि केही पनि गरेन है। अनेरास्ववि जस्तो इतिहास बनाएको तपाईँहरू जस्तो छ नि, द्वन्द्वको बेला पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको विद्यार्थी सङ्गठनको नेताहरू आज दुलोभित्र पसेर बसेको।
वास्तवमा त्यो होइन, त्यसैले हामीले जनतासँग जोडिनेको लागि पनि हो, जनताको आवाजको प्रतिनिधित्व गर्नको लागि होइन, जनताको ल मानव हामीले त्यो आन्दोलनको नेतृत्व गर्न सकेनौँ, जनताको आवाजको प्रतिनिधित्व गर्न सकेनौँ।
तपाईँहरूको औचित्य र नेतृत्वको बारेमा छ नि अब प्रश्न चिन्ह खडा भएको छ।
त्यही भएर हामीले के भनेको छौँ भने हामीले गर्न सकेनौँ भने पनि आज हरेक कलेज र विश्वविद्यालयका युवा पुस्ताले त्यो आवाजको प्रतिनिधित्व गर्न जरुरी छ। जनताले यो चाहिरहेको छ सबै त्यसको लागि हामीले यो फागुन 14 गते स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन यस अर्थमा पनि आवश्यक छ भनेर हामीले हाम्रो नेताहरूलाई चाँडो एकता प्रक्रिया सम्पन्न गर्न र सोभी निर्वाचनमा यो हार्ने र जित्ने कुरा होइन, यो कसले हार्ने वा कसले जित्ने कुरा होइन, होइन हामीले हार्ने जित्ने एजेन्डा कसको भन्ने कुरा होइन।
त्यसमा नेवी सङ्घले जे गरेको छ त्यसमा तपाईँको सहमति छ आज? त्यसमा त तपाईँहरूले चुनाव हार्नुभयो भने के गर्नुहुन्छ? अनेरास्वविले सोभी निर्वाचन, किनभने तपाईँको एजेन्डा आज पराजित भइरहेछ।
विद्यार्थीहरूले आफूलाई आफ्नो आवाजको प्रतिनिधित्व गर्न सक्ने, आफ्नो हक हित र अधिकारको पक्षमा जसले नेतृत्व गर्न सक्छ त्यो नेतृत्वलाई निर्वाचित गर्न सक्ने यस्तो प्रकारको विधिमा हामी जाँदैछौँ।
होइन, तपाईँले विद्यार्थीको हक अधिकारको लागि साँच्चीकै काम गर्न सक्नु भएको छ? अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि त्यो काम भएको छ?
सँगसँगै म तपाईँलाई होइन, सरकारले धेरै राम्रा कामहरू गरेका छन्, तर केही कामहरू अहिले पनि त्यसको जवाब दिन सरकार तल्लीन छ र सरकारले त्यसको जवाब दिनुपर्छ
तपाईँ आलोचना गर्न सक्नुहुन्छ वर्तमान सरकारको?
नै। स्वाभाविक रूपले सरकारको सही कुराहरूमा हामीहरूले एकदम खुलेर प्रशंसा गरेका छौँ र सरकारले गलत गरेको कुराहरूमा यो गलत भयो भनेर हामी बोलेका छौँ।
महेन्द्र सिंह महर्जी, यो सरकारले राम्रो काम गरेको छ भनेर तपाईँ भन्न सक्नुहुन्छ? फेरिस्त दिन सक्नुहुन्छ मलाई?
यो सरकारले राम्रो त गर्नै सक्दैन, नराम्रो काम गरेका फेरिस्ती मसँग छ।
राम्रो काम यो सरकारले गर्न सक्दैन?
यसबाट हामीले अपेक्षा गर्न सक्दैनौँ, किनकि म यहाँलाई भन्दैछु, त्यो बहुमत ल्याउनका लागि पनि जनताको आँखामा छारो हालिएको थियो, के राष्ट्रियताका सवालमा, के जनजीविकाका सवालमा, के देशको समृद्धिका सवालमा, के सुखी नेपाली बनाउने सवालमा।
किन? देशमा दुईटै मतको सरकार छ महेन्द्र सिंह महर्जी।
म यहाँलाई भन्दैछु, सरकार स्थापित भइसकेपछि पछिल्ला पटक नेपाल विद्यार्थी सङ्घले आज पनि हामीले 14 भन्दा बढी बुदामा नेपाल विद्यार्थी सङ्घको सरकारलाई प्रश्न भनेर हामीले ठुलो डेमोन्स्ट्रेसन, ठुलो एउटा जुलुस, ठुलो नारासहित हामीले शक्ति प्रदर्शन, एउटा विरोध
शक्ति प्रदर्शन गर्नुभयो तपाईँहरूले आज।
विरोध प्रदर्शन हामीले गरेका छौँ आज। म यहाँलाई भन्दैछु,
कति सय मान्छे आएको थियो सडकमा शक्ति प्रदर्शन गर्नको लागि?
प्रहरीको ओकेटोकेमा उनीहरूले रिपोर्टिङ आफ्नो कार्यालयमा गरे अनुसार 3000 भन्दा बढी छ भन्ने उनीहरूको रिपोर्ट थियो, उनीहरूको थियो।
3000 मान्छे आए आज नेवी सङ्घको नेतृत्वमा सडकमा।
म यहाँलाई भन्दैछु के कुरा जिस्ट कुरा के हो कि वर्तमान सरकार गठन भइसकेपछि जनताका दैनिक जनजीवनमा उपभोग्य सामग्रीहरूको 300% भन्दा बढी मूल्य वृद्धि भयो। निर्मलाको बलात्कार भयो, निर्मला मात्रै होइन, 128 भन्दा पर महिना, प्रत्येक महिना 128 भन्दा बढी छोरीहरू बलात्कार हुन्छन्। तर म यहाँलाई भन्दैछु,
पहिला पनि बलात्कार हुन्थ्यो नि, काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदा पनि हुन्थ्यो नि।
तर अपराधी चाहिँ पक्राउ पर्थ्यो। यसपटकको अपराधी नमिता सुमिता 2043 सालमा हामी सुन्थ्यौँ, पञ्चायतकालमा केही निश्चित व्यक्तिहरूले दुईटा बहिनीहरूलाई बलात्कार गरिसकेपछि पोखराको सेती नदीमा फालियो, लास पनि प्राप्त भयो, पुलिसको इन्भेस्टिगेसन भयो, पुलिसको रिपोर्ट अनुसार थुनिने मान्छेहरूको पनि फेरिस्ती तयार भयो। तर जब राजाका भारदारहरू, राजाका पञ्चायतका कोही केही अविशिष्ट मान्छेहरू त्यसमा पर्ने भइसकेपछि कारबाही रोकियो। त्यो अवस्था पनि आज हो कि भन्ने डर हामीलाई लागेको छ।
अनि तपाईँ भन्नुहोस् त, बलात्कारी को हो भन्न सक्नुहुन्छ तपाईँ? जनता जान्न चाहन्छन् आज
बलात्कारीको पहिचान नगरिकन, पहिचान नगरेर मुद्दालाई सिरियस नबनाउने र बलात्कारीलाई कठघरामा नउभ्याउने सरकारले त्यसको जिम्मा लिनुपर्छ हामीले भनेको छौँ।
के जिम्मा लिनुपर्छ सरकारले?
म यहाँलाई मैले भने जनताको, म यहाँलाई भन्दैछु, मेरो कुरा सुन्नुहोस्, म यहाँलाई भन्दैछु नि, म यहाँलाई मैले भने नि, सामाजिक सुरक्षा, मान्छेको जीवधनको सुरक्षा गर्न नसक्ने सरकार, स्वयं अयोग्यता प्रदर्शन गर्ने सरकार नै यसको कारक तत्त्व हो, उसको कारणले यो घटना घटेको भन्ने कुरा सबलाई
भन्नुहोस्, भन्नुहोस् न। तपाईँ घुमाउरो भाषा नबोल्नु, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। तपाईँ कस्तो किसिमको जिम्मेवारी लिने सरकारले? अनि घटना घट्यो अनि सरकारले के गर्ने त?
सरकारले त्यसमा चाहिँ अनुसन्धान गर्नु पर्यो, सरकारले विशिष्ट व्यक्तिहरू त्यसमा संलग्न भने त्यसको इन्क्वायरी गर्नु पर्यो।
तपाईँको भनाइ के राजीनामा हो?
र मैले यहाँलाई भने आज हो र राजीनामा तपाईँको रिपोर्ट्स क्लबमा आजभन्दा 4 महिना अगाडि नै वर्तमान सरकार हरेक मोर्चामा असफल भयो। नेपाली काङ्ग्रेसले ल्याएको चिकित्सा शास्त्र जो विधेयक थियो, चिकित्सा विधेयक थियो, जुनमा डाक्टर केसीको माग पनि सम्बोधन भएको थियो, त्यो माग समेतलाई उल्लङ्घन हुने गरी जसरी त्यो विधेयकलाई विस्थापित गरिएको छ। 33 किलो सुनमा हामी थुन्छौँ फलाना फलाना मान्छे हुन् भनेर ठुलो आडम्बरयुक्त काम गरियो, तर सुनका काण्डका जो मतियार हुन् तिनलाई लुकाएर राखियो। तपाईँलाई थाहा छ, भर्खरै मात्रै व्हाइट बडी जो जहाज प्रकरण छ त्यसमा सरकार स्वयंको संलग्नता छ भनेको छ, त्यो उहाँको छैन।
अनि तपाईँको पार्टी सभापति शेरबहादुर देउवाको नाम जोडिएको छैन, मुछिएको छैन?
उहाँले तपाईँले रिपोर्ट हेर्नुहोस्, तपाईँले उहाँ
होइन, तपाईँलाई म दिन्छु नि तथ्याङ्क प्रमाणहरू।
नेपाली, म यहाँलाई भन्दैछु, नेपाली काङ्ग्रेसको पार्टी सभापति तत्कालीन प्रधानमन्त्रीको त्यसमा चाहिँ फेरिस्ती हेर्दाखेरि छैन, छैन।
शेरबहादुर देउवाको संलग्नता छ भनेर आएको छ।
म यहाँलाई भन्दैछु नि, मैले भन्दैछु। अनि सँगसँगै तपाईँलाई मैले के यो कुरा पनि भन्न चाहन्छु, विद्यार्थीका वर्गीय केही मुद्दाहरू पनि हामीले उठाउँदै आयौँ। 20% शिक्षामा बजेट विनियोजन गर्नुपर्नेदेखि लिएर थुप्रै कुराहरू हामीले उठाउँदा उठाउँदै पनि सरकार त्यसका प्रति अत्यन्तै लाचार भएर, अत्यन्तै कृतघ्न तरिकाले अनुत्तरदायी भएर अगाडि बढ्न थाल्यो। त्यसकारणले मैले के भने कि यो सरकार जनताका दैनिक जनजीवनदेखि सुरक्षा, दैनिक जो जनताको जो सरकारको जो कर्तव्य हो त्यो सरकार जनताको जसको उसका प्रति उत्तरदायी भएन। त्यसकारणले सरकार के गर्दैछ कि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई एक किसिमको सुविधा दिँदैछ, कम्युनिस्टभन्दा इतर मान्छेहरूलाई अलग ठान्दैछ। उसले म कम्युनिस्टको सरकार भनिरहेको, कम्युनिस्टको सरकार होइन, सरकार नेपाली जनताको हो।
रञ्जितजी सुन्नुहोस्, तपाईँलाई मैले केही समय रोकेँ,
यसकारण आजका दिनदेखि म यहाँलाई भन्दैछु, आजका दिनदेखि
तपाईँ के गर्न सक्नुहुन्छ?
सरकारलाई अप्रजातान्त्रिक जुन गतिविधि सरकार गर्दैछ यसलाई नत्थी ल्याएर प्रजातान्त्रिक बाटोमा डोर्याउनुका लागि हाम्रो सङ्घर्ष अगाडि बढ्यो।
रञ्जितजी, यो सरकारले हरेक क्षेत्रमा छ नि निकममा काम गर्यो भनेर उहाँको तर्क आयो, त्यो सही हो? हरेक मोर्चामा सरकार असफल भयो, तपाईँ बताउनुहोस् है आज।
होइन, त्यो गलत कुरा हो। मैले अघि पनि भनिसकेँ कि
होइन, बुदागत रूपमा बताउनु, सरकारले गरेको राम्रो काम के?
सरकारले राजनीतिक परिवर्तन पछाडि सरकारले सबै क्षेत्रहरूलाई व्यवस्थापन गरेर विकास र समृद्धिको साझा एजेन्डा र मुद्दामा अगाडि बढ्नको निम्ति हरेक क्षेत्रमा, चाहे तपाईँ शिक्षा क्षेत्रमा भन्नुहोस्, चाहे स्वास्थ्य क्षेत्रमा भन्नुहोस्, अरू विभिन्न विकास निर्माणको क्षेत्रमा, रोजगारको क्षेत्रमा, शैक्षिक लोनका क्षेत्रमा लगायतका अरू विविध हाम्रा जो समस्याहरू हुन्, यी कुराहरूमा सरकार मसिनो ढङ्गले लागेको हामीले देखेका छौँ, पाएका छौँ।
त्यसो भए सरकार असफल हो भनेर भन्न खोज्नुभएको तपाईँले?
होइन, सरकार सफल र असफल भनेर अहिले सरकारको यो 5 वर्षको म्यान्डेट, जनताले 5 वर्षको म्यान्डेट दिएको, हजुर
ठ्याक्कै भन्नुहोस्। तपाईँ सत्तारूढ दलको छ नि विद्यार्थी सङ्गठनको अध्यक्ष हो रञ्जित तामाङजी, ठ्याक्कै भन्नुहोस्, सरकार असफल हो?
होइन, सरकार सफल र असफल भनेर सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओली असफल हो? एक वर्ष भइसक्यो, मूल्याङ्कन गर्ने बेला भएको छैन।
यो 5 वर्षको म्यान्डेट प्राप्त सरकार हो।
एक वर्ष भयो केपी शर्मा ओली प्रधानमन्त्री भएको।
यो 5 वर्षको म्यान्डेट प्राप्त सरकार हो। कम्तीमा यसको आधा समय अवधि त पर्खनुहोस्, आधा समय अवधि त पर्खनुहोस्। हामीले पनि काङ्ग्रेसको पटक पटक पटकको सरकार हेरेको हो नि। काङ्ग्रेसको पटक पटक फरक फरक व्यक्तिहरू प्रधानमन्त्री भएर कहिले 2/3 कहिले बहुमतको सरकार हामीले पनि हेरेको हो नि। केही समय धैर्य गरेर हेरौँ न। अहिले नै यो ठिक र बेठिक, गलत र असल भन्ने कुरा छैन। मैले स्वाभाविक रूपमा मान्छु कि कतिपय घटना र कतिपय सन्दर्भहरू यस्ता छन् जुन कुरामा सरकार गम्भीर हुँदा हुँदै पनि स्वाभाविक कुरा हो मेरो।
त्यसो भए अहिले सरकारको आलोचना गर्ने बेला भएको छैन भने तपाईँको भनाइ नान्सी महर्षि, बेमौसमको बाजा बजाउने तपाईँ।
होइन, सरकारका गलत क्रियाकलापको पनि काङ्ग्रेसले विरोध गर्यो भने फेरि विरोधका लागि विरोध गर्यो भन्छन् भनेर नै काङ्ग्रेस लगायत उसका भारतीय संस्थाहरूले केही हदसम्म कुरेको पनि हो। र जनताका तर्फबाट यस्तो प्रश्न आउन थाल्यो कि यो देशमा प्रतिपक्षले प्रतिपक्षको काम गर्न छोड्यो। सरकार आज दिनका दिन हरेक मोर्चामा अनुदार भएर प्रस्तुत भइरहेका बेलामा पनि जनताको जीवधनको समेत सुरक्षा हुन नसक्ने अवस्था आइसकेपछि पनि प्रतिपक्ष राम्रोसँग कसिएर लाग्न सकेन भन्ने प्रश्न हामीमाथि आइपर्यो। त्यसकारण त्यो नेपाली काङ्ग्रेस जो प्रतिपक्षी दल हो त्यसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ भएका हुनाले म
होइन, तपाईँ व्याख्या नगर्नुहोस् न। समग्र रूपमा रञ्जितजीले भन्नुभयो सरकार बिस्तारै बामे सरिरहेछ, काम गरिरहेछ, अहिले आलोचना गर्ने बेला भएको छैन। त्यसमा तपाईँको सहमति कि विमति?
कसरी सहमति हुन सक्छ? सरकार हरेक म यहाँलाई भने अगाडिका जति मैले यहाँलाई थाहा छ सिन्डिकेट अन्त गर्छौँ भनेर ठुलो हौवा चलाइयो। हामीले अप्रत्यक्ष रूपमा थाहा पाएअनुसार सिन्डिकेटका मतियारहरूसँग अर्बौँ पैसा लिएर सिन्डिकेटको त्यो जो ढोका छ त्यो बन्द गरेको छ, अहिले पनि लागू भएको छैन।
को कोसँग पैसा लिएको छ बताउन सक्नुहुन्छ?
सिन्डिकेटका जो यातायात व्यवसाय छन् तिनीहरू व्यक्तिको कुरो भएन नि त, व्यक्ति संस्थाहरू जसरी तपाईँ म यहाँ यातायात व्यवसायी सिन्डिकेटका मालिक किन कारवाही भएन त?
होइन, बताउनुहोस् न तपाईँ कुन कुन संस्थासँग लिएको छ भन्नुहोस् न तपाईँ, भच्चको भनौँ कुरा नगर्नुहोस् तपाईँ।
किन कारवाही भएन? 3 महिना 1 महिनाभित्रै कारवाही गर्छौँ भन्ने कुराहरू आज 1 वर्ष हुँदाखेरि पनि किन कारवाही भएन?
रञ्जितजी, नयनसिंह महरको कुरासँग तपाईँको सहमति छ भने ठ्याक्कै तपाईँ ल गरिदिनुहोस्।
नै म यसमा के बिल्कुल सहमति छैन, बिल्कुल सहमति छैन। किनभने हामी कस्तो आदतमा हुर्किएका छौँ र हाम्रो राजनीतिक कर्मीहरू र हामी पनि युवाहरू पनि हामी यस्तो प्रकारको वातावरणमा हुर्क्यौँ कि एक वर्ष पुगेपछि हरेक सरकारहरूको आयु सकिन्छन् र एक वर्षमा नै हरेक सरकारहरूको मूल्याङ्कन हुन्छ भन्ने आधारबाट यो स्थायी सरकार हो, जनताले 5 वर्षको लागि म्यान्डेट दिएको सरकार हो भन्ने कुरालाई नसम्झिकन नै सरकार निकममा भएको छैन।
तर जनताले म्यान्डेट दिएर के गर्ने? सरकार निकममा भएको छ, चौतर्फी आलोचना भएको छ, हरेक क्षेत्रमा हरेक मोर्चामा जहाँसुकै तपाईँको भ्रष्टाचार भएको छ, कुशासन छ, सुशासन छैन, बलात्कारको घटना बढिरहेछ, शान्ति सुरक्षाको प्रस्ताव दिन सकेको छैन, सुन काण्डका छ नि दोषीहरू धमाधम
तपाईँले भन्नुभयो, उहाँले भन्नुभयो सिन्डिकेटको कुरा गर्नुभयो, नै सिन्डिकेटको कुरा भयो, सिन्डिकेटको कुरा गर्नुभयो, त्यसमा केही भएन, त्यसमा सरकारले केही गर्न सकेन। सरकारले नै सुनकाण्डको केसमा सरकारले जुन प्रकारले अध्ययन अनुसन्धान गरेर त्यसलाई थुन्ने वा नथुन्ने त्यसका तथ्य र प्रमाणहरूको आधारमा यो सरकारले फैसला गर्ने हो। न्यायालय छैन, न्यायालयमा मुद्दा चलिरहेको छ। यो न्यायालय त एउटा चाहिँ हामी पावर सेयरिङको एउटा चाहिँ कुरा अनुसार पनि अदालत त स्वतन्त्र छ नि। स्वतन्त्र अदालतले तथ्य र प्रमाणका आधारबाट जो अभियुक्त हो उसलाई थुन्ने छेक्ने संलग्न भएको नभएको भनेर अदालतले गर्छ नि। यो सरकारको एउटा अङ्ग हो, तर अदालतले त स्वतन्त्र पूर्वक गर्छ। अदालतप्रति त सरकारको हस्तक्षेप छैन नि। अदालतमा मुद्दा चलिरहेको छ।
छैन, अदालतप्रति सरकारको हस्तक्षेप छैन नरसिंह महरजी।
सुन काण्डमा सरकारले काहीँ छानबिन गर्ने कुरामा यहाँ मिस्टेक गर्यो भन्यो भने आज यो चाहिँ कतिपय सम्बोधन भएका मुद्दाहरूमा यो चाहिँ चिकित्सा शिक्षा विधेयकमा यत्रो हङ्गामा गर्न सक्ने सरकारले यत्रो सुनकाण्ड गर्यो र सुनकाण्डको कोही अपराधी लुकायो अथवा कोही सुनकाण्डमा संलग्न लुकायो भने काङ्ग्रेस संसदमा अहिलेसम्म टुलु टुलु हेरेर मुखमा पानी हालेर बस्न सक्थ्यो? म त
सम्मानित अदालतका प्रति मेरो धेरै भनाइ छैन, तर अदालत स्वयं पनि कता कता गतिविधि र परिस्थिति हेर्दै गर्दाखेरि, वर्तमान सरकारको रवैया हेर्दै गर्दाखेरि अदालत पनि कतै कतै काहीँ सत्ताको लाचार छाया बन्ने हो कि भन्ने डर चाहिँ हामीलाई लागेको छ।
नै त्यो
यद्यपि त्यो नहोला, यद्यपि नहोला,
त शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै यो देशको चाहिँ सम्माननीय चाहिँ प्रधान न्यायाधीशज्यूलाई हामीले नै संयुक्त रूपमा एउटै पार्टी हुँदा नै त्यतिखेर हामीले चाहिँ महाभियोगको प्रस्ताव गरेको हो नि। काङ्ग्रेसले आज यो भन्ने ठाउँ छ?
पद्धति र प्रोसेसका कुरा आफ्नो ठाउँमा होलान्, कसैले बिचमा म
तर कङ्ग्रेस बिचमा चुक्यो नि त रञ्जितजीको भनाइअनुसार।
संवैधानिक रूपले पावर ब्यालेन्सका आफ्ना थ्योरीहरू छन्, त्यो अनुसार पाइन्छ।
यहाँलाई भन्दैछु,
तर अदालतमा मुद्दा चलिरहेको छ, सुनकाण्डका अपराधीहरू यो सरकारले लुकायो भन्नु वाञ्छनीय छ?
त्यो होइन। मैले हिजो अस्ति कहिले मात्रै हेरेँ, मिडियामा मात्रै हेरेँ मैले, पक्रिने बेला सुन भनेर पक्रियो, देखाउने बेला तामा देखाइयो। यस्तो यो कहाँको कुन नियम हो र कुन शासनमा यस्तो हुन्छ?
होइन, यो त
पक्रिने बेला सुन पक्रिने, देखाउने बेला तामा देखाउने, यस्तो कुन शासनमा हुन्छ यो?
नेपालको प्रहरी चाहिँ नेपाली काङ्ग्रेसको सरकार भएकै बेलामा जुन नेपाल प्रहरी हो, अहिलेको सरकारको बेलामा पनि त्यही नेपाल प्रहरी हो। यो चाहिँ कम्युनिस्टको वा यो दुई तिहाईको करिब दुई तिहाईको नै म भन्दैछु, नै सरकारको हो, त्यो सरकारको।
तर नेपाल प्रहरी त सुन्नुहोस् है, जनताको है, तपाईँ काङ्ग्रेस कम्युनिस्टको नभन्नुहोस् है प्रहरीलाई। रञ्जितजी, सुरक्षाकर्मीलाई तपाईँ काङ्ग्रेस र कम्युनिस्ट भनेर नभन्नुहोस्।
म होइन, मैले मेरो गलत अर्थ नलगाइयोस्।
तपाईँले छ नि यो कार्यक्रममा छ नि गलत कुरा न व्याख्या नगर्नुहोस् है।
नै मैले गलत अर्थ लगायो, मेरो गलत नै मैले के भने होइन, मैले त्यसरी भनिनँ, तपाईँले बुझ्नु।
सुरक्षाकर्मी भनेको देशको, काङ्ग्रेस कम्युनिस्टको रूपमा सुरक्षाकर्मीलाई तपाईँले नहेर्नुहोस् है।
मैले के भने नेपाली काङ्ग्रेसले सरकार चलाउँदा हिजो जुन नेपाल प्रहरी भन्ने एउटा संस्था थियो, आज पनि यो कमरेड केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा पनि त्यही प्रहरी हो, त्यही संस्था हो, त्यही संस्था हो। कुनै छुट्टै परिवर्तन गरिएको होइन, संस्था परिवर्तन गरिएको, व्यक्ति परिवर्तन गरिएको, सिस्टम परिवर्तन गरिएको होइन। हिजो पनि नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा पनि प्रहरीले जे पक्राउ गर्यो त्यही सार्वजनिक गर्थ्यो। आज हामी यस्तो कुरा त्यो एउटा चाहिँ यस्तो करिस्मेटिक कुरा नगरौँ कि कम्युनिस्टको सरकार भएको बेलामा प्रहरीले सुन पक्रिँदाखेरि त्यो चाहिँ जादुगरले जस्तो यो चाहिँ तामा भयो, हिजो चाहिँ तामा पक्रेको नेपाली काङ्ग्रेसको प्रहरीले चाहिँ सुन भनेर बाहिर देखाउँथ्यो भने जस्तो कुरा गर्न मिल्छ?
नयनसिंह महर्षि, किनभने तपाईँले जुन कुरा अगाडि राखिरहनु भएको छ, आफ्नो कुरा चाहिँ छ नि आज स्पष्ट रूपमा नेपाली जनतालाई आश्वस्त पार्ने गरी छ नि बताउनुहोस् है।
यो सुहाउँदिलो छ कुरा।
तपाईँ रुमल लिनु भएको छ, अल्मलिनु भएको छ, आफ्नो कुरा स्पष्ट रूपमा राख्न सक्नु भएको छैन आजको यो कार्यक्रममा। किनभने तपाईँलाई आज जुन किसिमको आरोपहरूले लगाउनु भएको छ, काङ्ग्रेसले सबै सिस्टम देशमा बिगारेको सुरुदेखि नै अहिलेसम्म कुरा गर्दाखेरि
त्यो होइन। हामी पहिले कुरा त प्रजातन्त्र सुधारमै विश्वास राख्छ, प्रजातन्त्रभित्र संशोधन हुँदै जान्छ भनेर हामी विश्वास राख्ने हो। यद्यपि उहाँहरू संशोधनवादमा विश्वास राख्नुहुन्न। त्यसकारणले नेपाली काङ्ग्रेसले तपाईँहरूका सामने, नेपाली जनताका सामने हामीले घोषणापत्र पनि प्रस्तुत गऱ्यौँ। हाम्रा विकासका अवधारणाहरू हामीले हरेक दैनिक, म यहाँलाई भन्दैछु,
तपाईँले विकासको अवधारणा कुरा नगर्नुहोस्, विद्यार्थीको कुरा गर्नुहोस् न। तपाईँ आज विद्यार्थीको अवस्था कन्त बिजोग छ, पढ्न पाएको छैन,
सर सुन्नु, त्यही नेपाली काङ्ग्रेस, म यहाँलाई अलिकति म ऋषिजी तपाईँलाई जोड्न चाहेँ, म यहाँलाई ऋषिजी म तपाईँलाई
त्यहाँ भ्रष्टाचार भएको छ, त्यो कुरा तपाईँ उठान गर्नुहोस् न। व्यतिथि छ, विकृति छ विद्यार्थीहरूको बिचमा, त्यसलाई उठान गर्नुहोस् न। तपाईँहरूको काम भने त
नै
जोड्न चाहन्छु। 2% मात्रै हाराहारीमा रहेको नेपालको शिक्षा थियो राणाकालमा 2016 सालमा।
म नयनसिंहज्यूले जो भन्नुभयो, म यसमा के थप्न चाहन्छु भने नयनसिंहज्यूले भन्नुभयो कि काङ्ग्रेस चाहिँ प्रजातन्त्रमाथि र संसदमाथि विश्वास गर्छ।
म यहाँलाई
यो डायलग पुरानो र पुरानो काङ्ग्रेसको परिचय जस्तो भइसक्यो। यो हिजो मात्रै तपाईँकै यही कार्यक्रममा मैले हिजो देखेको थिएँ, शिक्षा मन्त्री आउनुभयो, उहाँले भन्यो मलाई अभद्र व्यवहार गरियो संसदमा, काङ्ग्रेसको सांसदहरूले म माथि हानियो, कुइनाले हानियो, अभद्र व्यवहार, अमर्यादित व्यवहार गरियो। आज संसदप्रतिको सर्वोच्चता, प्रजातन्त्रमाथिको काङ्ग्रेसको हिजोको जो परिचय भयो, परिचय थियो, त्यो त आज बदलिसक्यो।
जति
काङ्ग्रेसले प्रजातन्त्रको अब छलफल बहस वा त्यसको
मैले नेपाली काङ्ग्रेसले संसदमै विश्वास गर्ने भएका कारणले संसदभित्रै रोस्टम घेराउ गर्दै गर्दाखेरि जुन किसिमको व्यवहार भयो त्यसमा नेपाली काङ्ग्रेसको आपत्ति रह्यो। मैले सुनेअनुसार, म भित्र थिएँ नि, फेरि म सांसद होइन, तर यहाँसम्म खालि मैले शिक्षाको कुरा
होइन। रञ्जितको भनाइ के आयो भन्दाखेरि तपाईँहरू छ नि पार्लियामेन्टको सर्वोच्चताको कुरा गरिरहनु भएको छ नि त, त्यसमा तपाईँहरूले कुन चिज गर्नुभयो?
हो। यसकारण रोस्टम घेराउ गर्नका लागि सांसदहरू संसदकै प्रति विश्वास भएका कारणले जाँदाखेरि जुन किसिमको चाहिँ बिचमा प्रहरीलाई लाएर छेक्ने, तलै माथिसम्म जान नदिएर, जहाँसम्म जान्दिने एउटा वातावरण हुन्थ्यो त्यहाँ जान नदिएर, मैले सुनेअनुसार है
त्यो यत्रो भिडियो, यत्रो चाहिँ लाइभ, यत्रा टेलिभिजनहरू, यत्रा चाहिँ भिडियोहरू छन् होइन, प्रमाणहरू छन्।
त्यो पछिल्लो
संसदको आफ्नो जो मर्यादा छ त्यो मर्यादा पालकहरू जो छन् उनीहरूले पनि केही गरेको देखिँदैन। उनीहरू सभामुखको अगाडि पङ्क्तिमा उभिएको देखिन्छ। तर जसरी माननीय शिक्षा मन्त्री चाहिँ आफ्नो विधेयक प्रस्तुत गर्नको लागि आउनुभयो, त्यो स्वाभाविक रूपले चित्रहरू बोलेका छन्। आज काङ्ग्रेसले नै गलत होइन, संसदीय सर्वोच्चताको कुरा अभ्यास गर्दा
तर त्यसमा गलत भयो भन्नेहरू पनि छन् नि। किनभने पार्लियामेन्टको कुरा गर्दाखेरि प्रतिपक्ष र सत्तापक्षको बिचमा सहमति पनि हुनुपर्छ पार्लियामेन्ट सिस्टममा।
होइन, सहमति होइन, के हामीहरूले सहमति होइन। सहमति भनेको कस्तो भने बहुमतको सरकार बनेको छ अथवा चाहिँ प्रतिपक्ष एउटा अल्पमतको एउटा प्रतिपक्ष छ। बहुमतको सरकारले आफ्नो चाहिँ विधेयक प्रस्तुत गर्न चाह्यो भने प्रतिपक्षले त्यसमा पटक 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 पटक
तर संसदीय व्यवस्थाको मूल मर्म र भावना भनेको पार्लियामेन्ट भनेको प्रतिपक्षको हो भनेर भन्ने पनि छ नि।
हो, स्वाभाविक हो।
जे जति
मैले त्यसमा के सुने
क्रियाकलाप भएका छन् संसदको सर्वोच्चता कायम गर्नकै लागि संसदभित्र गरिएका छन्। म यहाँले जोड्नु खोजेको जो शिक्षाका बारेमा यहाँले कुरा गर्नुभएको थियो, म कुरा गर्दै थिएँ 2% हाराहारीमा राणाकालको हातमा रहेको शिक्षा बीपी कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री भइसकेपछि पहिलो त्रिभुवन विश्वविद्यालय बीपी कोइरालाकै पालामा सुवर्ण शमशेरलाई भिसी बनाएरै खोलिएको शिक्षाका बारेमा कुरा गर्दै हुनुहुन्छ भने जतिवटा अहिले तपाईँ विश्वविद्यालय देखिरहनु भएको छ नि, होइन, म अहिलेको कुरा भने अहिलेको म वर्तमानकै कुरा गर्दैछु, म भन्दैछु अहिले जति जति
होइन, तपाईँ इतिहासको कुरा किन गर्नुहुन्छ, वर्तमानको कुरा गर्नुहोस्। आज लथालिङ्ग छ, भत्ताभुङ्ग छ नेपालको शिक्षा क्षेत्र। आज क्वालिटीको एजुकेसन छ। तपाईँ चाहिँ स्कुलमा गएर कलेजमा गएर छ नेविसङ्घको झन्डा बोक भनेर विद्यार्थीलाई भन्नुहुन्छ, त्यो भन्ने अधिकार तपाईँलाई छ?
जति जति विश्वविद्यालय तपाईँले देख्नु भएको छ नि, जति विश्वविद्यालय म यहाँलाई भन्दैछु, जति
तपाईँलाई छ? सुन्नुहोस्, तपाईँलाई छ? तपाईँ आज सङ्गठनको कुरा गर्नुहुन्छ, आज स्कुलमा गएर सङ्गठन निर्माण गर्नुहुन्छ, सदस्यता वितरण गर्नुहुन्छ। नयनसिंह महर्षि,
विश्वविद्यालय तपाईँले देख्नुभएको छ त्यो काङ्ग्रेसकै अगुवाईमा विश्वविद्यालय स्थापना भएको तपाईँले हेर्नु सक्नुहुन्छ। एकवटाबाट आज 11 पुग्दैछन्। र क्वालिटी एजुकेसनको कुरा जहाँसम्म यहाँको प्रश्न छ त्यसमा हामी पनि सहमत छौँ। अझै पनि गुणस्तरीय शिक्षा प्राप्ति हुने बाटो खुलेको छैन, त्यसमा हामी सबै संयुक्त रूपमा हामी लाग्न सकेनौँ भने त्यो पूर्ति हुँदैन।
होइन, तपाईँहरू लाग्न सक्नु भएको छैन, तपाईँहरू चुक्नु भएको छ। विद्यार्थीले मलाई धेरै गुनासोहरू गरेका छन् यही सोमा आएर। ऋषि धमलाजी, हाम्रा देशका विद्यार्थी नेताहरू सोखिन छन्, सोखिन दिनभरि जान्छन् मन्त्रालयमा, विभिन्न नेताको घरमा जान्छन्, 200-400 रुपियाँ कमाउँछन्, 2-4 हजार रुपियाँ कमाउँछन्, गोजीमा राख्छन्, अनि बेलुका रेस्टुरेन्टमा गएर बारमा गएर डान्स गरेर होइन, हुस्की पिएर चुस्कीका साथ गफ गर्छन् भन्नेहरू पनि छन् नि।
होइन, त्यो
त्यो गलत कुरा हो।
होइन होइन,
यो विषयमा चाहिँ म यो विषयमा चाहिँ म के कुरा भन्न चाहन्छु भने, तपाईँले अघि पनि भन्नुभयो हामी नेताहरूकोमा स्वाभाविक रूपले कतिपय योजना कार्यक्रम बैठकको कारणले जानुपर्छ।
कसरी गलत हो?
पछिल्लो चरणमा हामी एकता आदि इत्यादिको कारणले गएका छौँ। शौखिनको कुरा जो गर्नुभयो, हामी युवा भएका हिसाबले राम्रो लगाउने अथवा चाहिँ भएका लुगाहरूलाई पनि सफा गरेर लगाउने हामीले यो गऱ्यौँ होला। तर यसको अर्थ म तपाईँलाई हाम्रो गलत कुरा हो, गलत कुरा हो, गलत कुरा हो।
तर पैसा कमाउनको लागि तपाईँहरू छ नि विद्यार्थी आन्दोलनलाई भर्याङ बनाउनुहुन्छ क्या?
हामी चाहिँ म किन भनिरहेको छु भने म तपाईँलाई स्पष्ट के गर्न चाहन्छु भने हाम्रै पार्टीको सरकार भए पनि सबैभन्दा कम सिंहदरबार छिर्ने मान्छेमा म पर्छु।
कसरी गलत हो?
तपाईँलाई यसो भन्दा अनौठो लाग्न सक्छ, हो अरू धेरै जान्छन् होला, तर म गएको छैन। मिटिङदेखि बाहेक
त्यसो भए तपाईँले आजसम्म छ नि धम्की दिनु भएको छैन उद्योगपति व्यापारीलाई पैसा चाहियो भनेर?
छैन, बिल्कुल छैन, बिल्कुल छैन। म कार्यालयको भाडा तिर्न नसकेर छटपटिरहेको छु, यो कहिले एकता सम्पन्न हुन्छ र यसको निर्कल हुन्छ भनेर म लागिरहेको छु।
नेताहरू कहाँ गएर पैसा माग्नु न तपाईँ?
नै नेताहरूलाई कतिपय समस्या परेको बेलामा हामीहरूलाई समस्या परेको छ भनेर नेताहरूलाई हामीले सुनाउने हो, सुनाइएको छ, त्यो कुरा साँचो हो।
ठ्याक्कै मलाई बताउनुहोस्, हामीले भ्रष्टाचारको कुरा गरिरहेका छौँ, हाम्रो देशमा नेताहरू भ्रष्टाचारी भयो भने तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् है,
कारबाही सिस्टमले गर्ने हो, कारबाही भइरहेको छ।
कारवाही भइरहेको छ।
नेपाली काङ्ग्रेसले आफैले सदनमा प्रस्तुत गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठनको विधेयक प्रस्तुत गर्ने नेताहरू नै त्यसैको फन्दामा परेर लाइफ पुरा लोङ लाइफ आफू राजनीतिमा नफर्किने गरी जो जानुभयो नि, त्यो प्रजातन्त्रको सौन्दर्यता, त्यसैमा नेपाली काङ्ग्रेस विश्वास राख्छ। यसकारण कारवाही पनि
त्यसो भए कङ्ग्रेसका शीर्ष नेताहरू यदि भ्रष्टाचारी भए भने, अख्तियारले भन्यो भने अथवा विभिन्न किसिमको काण्डमा फस्यो भने तपाईँ कारवाही गर्नुपर्छ भन्ने पक्षमा जानुहुन्छ?
मैले यहाँलाई भने नि, म ठ्याक्कै मैले भने नेपाली काङ्ग्रेस,
ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनु, तपाईँ व्याख्या नगर्नुहोस्। शेरबहादुर देउवाको बारेमा भन्दैछु, तपाईँलाई थाहा छ उहाँ 4 पटक प्रधानमन्त्री बन्नुभयो हाम्रो देशमा, काङ्ग्रेस सभापति हुनुहुन्छ, उहाँको बारेमा प्रश्नहरू खडा भएका छन्,
म यहाँलाई भन्दैछु, म यहाँ तपाईँ शेरबहादुर देउवाको बारेमा भन्नुहोस्, रामचन्द्र पौडेलको बारेमा भन्नुहोस्, अरूको बारेमा भन्नुहोस्, यो डजन्ट म्याटर। तर कुरा चाहिँ के हो कि नेपाली काङ्ग्रेस आफैले अख्तियार दुरुपयोग अनुसन्धान गठन आयोग गठनका लागि प्रस्तुत गरेको विधेयकको प्रस्तावक नेताहरू नै त्यसको कारवाहीमा परे। यसकारण नेपाली काङ्ग्रेस यस नेपाली काङ्ग्रेसको विश्वासै त्यो हो, आफैमाथि पनि कारवाही हुन्छ भने पनि प्रोसेसबाट, पद्धतिबाट कारवाही भएको।
जोसुकै होस् कारवाही हुन्छ। वाइट बडी खरिद प्रकरणमा छ नि भएको भ्रष्टाचारको बारेमा तपाईँलाई थाहा छ, नेताहरूको नाम मुछिएको छ, उनीहरूलाई कारवाही गर्न सकिन्छ?
मैले यसलाई भने होइन, हाम्रो पार्टी सभापतिको बारेमा जहाँसम्म यहाँ कुरा गर्दै हुनुहुन्छ तपाईँ, हामीले उहाँको भनाइअनुसार र हामीले हेरेको तथ्यअनुसार उहाँको कुनै संलग्नता छैन र सरकार स्वयं अहिलेको सरकार आफै त्यसमा संलग्न भएको भन्ने कुरा पनि तपाईँले बाहिर सुन्नुभएको छ।
विद्यार्थीहरू सडकमा जान्छ, नेताहरूलाई कारवाही गर्नुपर्छ भनेर।
आज पनि व्हाइट बडी जहाज प्रकरणमा को जो अनियमितता छ, सरकारी संलग्नता छ, त्यसलाई कारवाही हुनुपर्छ भनेर हामीले नेपाल विद्यार्थी सङ्घको प्रश्न, सरकारलाई प्रश्न भनेर राखेको जो डेमोन्स्ट्रेसन गर्यौँ, जो प्रदर्शन गर्यौँ, त्यसमा हामीले लिखित देखाएका छौँ।
रञ्जितजी ठ्याक्कै भन्नुहोस्, सत्तारूढ दलका नेताहरू पनि भ्रष्टाचारमा मुछेका छन्, तर तपाईँहरू मौन हुनुहुन्छ, एक शब्द पनि बोल्नुहुन्न।
होइन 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 होइन
वाइट बडी खरिद जहाज प्रकरणमा तपाईँहरू चुक्नुभयो नि,
होइन, हामी हाम्रो विधिमा के कुरा स्वीकार गर्छौँ भने हाम्रो नेताहरू वा हाम्रो पार्टीको तर्फबाट मन्त्री भएका अरू कोही भ्रष्टाचारमा मुछिए भने यसको समाधान सडक सङ्घर्ष गरेर मात्रै हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ।
त्यसो सडकमा जानु पर्दैन।
हामीले हाम्रो पार्टीको आफ्नो निकायमा, हाम्रो पार्टीको आफ्नो पद्धतिमा, विधिमा हामीले भ्रष्टाचारमा संलग्न जो कोही बिना राजनीतिक पूर्वाग्रह तथ्य र प्रमाण पुग्छ भने त्यस्ता सबै व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
त्यसो भए रविन्द्र अधिकारीलाई कारवाही गर्नुपर्छ पर्दैन?
तथ्य र प्रमाणहरूले उहाँहरूले तथ्य र प्रमाणहरूले छानबिनले विभिन्न प्रकारका निकायहरू जो बनेका छन्, तथ्य र प्रमाण पुग्छ भने रविन्द्र अधिकारी वा त्यसमा मै जोडिन्छु वा अरू को जोडिन्छ भने पनि त्यो जुनसुकै नाम होस् स्वाभाविक रूपले कारवाही हुनुपर्छ।
वाइट बडी जहाज खरिद प्रकरणमा उहाँको नाम मुछेको छ, ठ्याक्कै भन्नुहोस्। तर शेरबहादुर देउवाले भन्नुभएको छ, प्रकाश चन्द्र ओलीले भन्नुभएको छ, सुन्नुहोस्, जहाज खरिद प्रकरणमा केपी शर्मा ओली र प्रचण्डको नाम पनि मुछेको छ भनेर नेताहरूले भनेका छन्।
जुनसुकै पार्टीका होस्, जुनसुकै पार्टीको जुनसुकै लेभलको होस्, स्वाभाविक रूपले यसमा तथ्य र प्रमाणहरूले त्यो कुरा पुष्टि गर्छ भने जो कोही पनि त्यसको दायराभित्र आउनुपर्छ,
भ्रष्टाचारी जोसुकै होस्, पार्टीले देशले अहिलेको अवस्थाको छ नि आकलन गर्दाखेरि, समीक्षा गर्दाखेरि, विश्लेषण गर्दाखेरि कारवाही गर्नुपर्छ।
जोसुकै होस्। हो नै मलाई के लाग्दैन भने कमरेड प्रचण्ड, कमरेड केपी ओली उहाँहरू भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अख्तियार गरेर सरकार चलाइरहेको नेताहरू हुनुहुन्छ। मलाई उहाँहरूले यस्तो भएको जस्तो लाग्दैन।
हो नैन्सी मर्ची, अहिलेको सरकारले राम्रो काम गरेको छ, भ्रष्टाचार अन्त्य गरेको छ, शून्य सहनशीलतामा ल्याएको छ।
यद्यपि तथ्य र प्रमाणहरूले त्यो हुन्छ भने
सरकारी संलग्नता मैले अगाडि भन्दै थिएँ, सत्तारूढ पार्टीकै सांसदले चिनी आयातमा अर्बौं घोटाला भयो भनेर भनियो, कतै छानबिन भएन। राज्यको सम्पत्ति दिनादिन दुरुपयोग भइरहेको छ, त्यसलाई नियन्त्रण गर्ने अवस्था आएको छैन। र व्हाइट बडी जहाज प्रकरणको कुरा गर्दाखेरि पनि वर्तमान सरकार आफै संलग्न भएको र यसकै नेतृत्वहरू त्यसमा फस्न सक्ने सम्भावना भएका कारणले पनि यसलाई गुपचुप गराउन खोजिँदैछ भन्ने कुरा चाहिँ आएको छ। यसमा प्रश्न उठेको छ।
सुनकाण्डमा पनि प्रश्न उठेको छ, गृहमन्त्रीको बारेमा पनि चर्चा भएको छ।
मलाई यो व्हाइट बडीमै मलाई के लाग्छ भने उहाँ नयन सिंहजीलाई कहाँबाट आयो मलाई थाहा छैन, तर यसको प्रक्रिया मैले बुझेको चाहिँ तत्कालीन प्रधानमन्त्री भएको बेलामा आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेलामा यसको प्रक्रिया अगाडि बढेको, यो सरकारले त्यसको चाहिँ किस्ताबन्दी अगाडि बढाएको भनेपछि जहाँसम्म होस्, खैर जे होस्, म मेरो यति कुरा म रिपिट गर्न के चाहन्छु भने यो कुरामा जो कोही संलग्न छ र तथ्य र प्रमाणहरूले छानबिनहरूले एकपटक होइन बरु दुईपटक तीनपटक छानबिन गरौँ, तर कसैले आफ्नो पदको दुरुपयोग गरेको छ भने स्वाभाविक रूपमा कारबाही गर्नुपर्छ, हुनुपर्छ, स्वाभाविक रूपमा हुनुपर्छ।
कालोबजारीहरूलाई कारवाही हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, बलात्कारीलाई कारवाही हुनुपर्छ। तर तपाईँहरू छ नि पछिल्लो समय चुक्नु पनि, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँ बोल्नुभयो, तपाईँले के गर्नुभयो?
चुकेका छैनौँ। हामी बोल्यौँ, तपाईँकै मिडियामा आएर मैले बोलेँ, तपाईँकै मिडियामा आएर मैले बोलेँ, तपाईँको रिपोर्टर्स क्लबमा आएर मैले बोलेँ, सरकारको आलोचना गर्यो, आइजिपीको राजीनामा माग्यो, प्रश्न उठाइयो, सत्तारूढ विद्यार्थी सङ्गठनले यो गरे भनेर तपाईँहरूकै टेलिभिजनमा पटक पटक समाचार बज्यो।
तर आज आइजी साहबले त भन्नुभएको छ, सर्वेन्द्र खनालले भन्नुभएको छ मैले राम्रो काम गरेँ भनेर उहाँले भन्नुभएको छ।
हामी बोल्यौँ, बरु नेपाल विद्यार्थी सङ्घ बोलेको हामीहरूले सुनेनौँ। होइन, मैले यहीँ पनि भनेको छु, उहाँ एउटा योग्य आइजिपी हुनुहुन्छ, मैले भनेको छु, उहाँहरूले त्यसमा संलग्न दर्जनौँ प्रहरीहरूलाई कारवाही गर्नुभएको तथ्यहरू पनि हाम्रो अगाडि छ। त्यो केसमा लापरवाही भयो, छानबिन गम्भीरतापूर्वक भएन, न्याय मर्यो, जसले न्याय पाउनुपर्ने हो त्यो न्याय प्राप्त हुन सकेन, तथ्य र प्रमाणहरूमा लापरवाही भयो, प्रहरीले गम्भीरता र आफ्नो जिम्मेवारी बोध गर्न सकेन भनेर नेपाल प्रहरीले पटक पटक विभिन्न प्रकारका छानबिनहरू बनाएर विभिन्न उसलाई कारवाही गरेको मैले देखेको छु।
आइजीलाई होइन, आइजीलाई कारवाही होइन, आइजीको चिफलाई कारवाही गर्नुपर्छ। आइजीको चिफ भनेको गृहमन्त्री हो। गृहमन्त्री संवेदनशील नहुने, देशको उप प्रधानमन्त्री रक्षा मन्त्रीले निर्मला हत्याकाण्डको अपराधी थुनियो, 2 दिनभित्रै सार्वजनिक गर्छौँ भन्ने लगायतका यस्ता जो वाहियात कुराहरू बजारमा ल्यायो नि, त्यस कारणले गृहमन्त्री स्वयंले त्यसको नैतिकताको जिम्मेवारी लिएर अहिलेसम्म उहाँप्रति या त उहाँले राजीनामा दिनुपर्ने हो या त उहाँले कारवाहीको भागीदार हुनुपर्ने हो।
तर तपाईँले भन्नुभएको थियो प्रधानमन्त्रीको पनि राजीनामा आउनुपर्छ भनेर, तपाईँले रिपोर्टर्स क्लबमा
दिनुहुन्न। दुई तिहाईको बलमा जे गरे पनि हुन्छ भन्ने छ, तपाईँलाई थाहा छ। मैले भने नि प्रधानमन्त्री मात्रै हुन् कि सम्पूर्ण सरकार कम्युनिस्ट पार्टीको कार्यकर्ताका लागि बनेको अनुभूति नेपाली जनतालाई भयो। सरकार हाम्रो लागि होइन भन्ने भएका कारणले त हामी
त्यो त देश र जनताको लागि सरकार होइन। नयन सिंह महर्जी यति राम्रो काम गरेको छ भनेर सबैले भनेका छन् सरकारले।
अहिले जनताका लागि छैन। मैले यहाँलाई भनिसकेँ अगाडि पनि, दुई थरीको न्याय पद्धति जहाँ बसाल्न खोजिँदैछ, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले एउटा सुविधा पाउने, कम्युनिस्ट पार्टीभन्दा अरूमा विचार राख्ने कार्यकर्ताले अथवा नेपाली जनताले अर्को सुविधा पाउने, न्यायका लागि पनि जो दुई खाले जो रुल अफ ललाई पनि जो दुई बिन्दुमा जो विभाजन गर्न खोजिँदैछ, यसले चाहिँ राम्रो गर्दैन र यसले अल्टिमेटली प्रजातन्त्रका आधारभूत जो फन्डामेन्टल कुराहरू छन् यसबारे धावा बोल्छ भनेर हामीले डेमोक्रेटिक सिस्टमलाई बलियो बनाउनु पर्छ र प्रजातान्त्रिक पद्धतिमा यो सरकारलाई नत्थी लगाएर हिँडाउनु पर्छ। होइन भने केपी
तपाईँले यो सरकारलाई नत्ती लगाएर हिँडाउन सक्नुहुन्छ केपी शर्मा ओलीलाई?
सकिन्छ
दुईटै मत छ, उहाँ देशको शक्तिशाली प्रधानमन्त्री हो।
दुई तिहाई राजा म यहाँलाई भन्दैछु, राजा ज्ञानेन्द्रलाई पनि दरबारको हत्या भइसकेपछि राजा ज्ञानेन्द्रलाई दरबारको हत्याको संलग्न भन्थे, तर ज्ञानेन्द्रले जब शासन सत्ता हातमा लियो हजारौँ जनता आफूमा आइसकेको देखेर के भन्यो कि यो त मलाई मात्रै मान्न आएका हुन्, राजा ज्ञानेन्द्रको हाई हाई उहाँको जय जयकार गर्न आएका हुन्।
तपाईँको 3000 जुलुसले छ नि आज यो सरकार सक्छ।
तर ती जय जयकार गर्न आएका थिएनन्, ती त कस्तो हत्यारा राजा कस्तो छ त्यति बेलाको ज्ञानेन्द्र, यो हत्यारा राजा कस्तो छ भनेर मान्छे आएका थिए। त्यस कारणले अहिले पनि केपी ओलीजीले के बुझ्नुपर्छ कि म यहाँलाई भन्दैछु,
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र हत्यारा हो होइन? तपाईँको भनाइ सिधा प्रश्न सिधा उत्तर
नेपाली जनताले त्यो क्वेसन गरेको हो।
हो न रञ्जितजी? ठ्याक्कै भन्नुहोस्, उहाँले भन्नुभयो सिधा प्रश्नको सिधा उत्तर दिनु। तपाईँ आज तपाईँले खुलस्त पार्नुहोस् है, त्यसमा तपाईँको विमति छ कि सहमति छ?
अब दरबार हत्याकाण्ड धेरै लामो समय पछाडि जो त्यसको छानबिन समितिले पनि कतिपय रिपोर्टहरू पेश गरिसकेको छ, तर तथ्य र प्रमाणहरूको आधारमा भन्ने कुरा र अनुमानित रूपमा भन्ने कुरामा फरक छ।
होइन, तपाईँ भन्नुहोस् न।
त्यसमा भन्ने कुरा छ, भन्ने कुरा फरक छ। उहाँले भन्नुभयो जस्तै स्वाभाविक रूपले दरबार हत्याकाण्ड हुँदाखेरि राजा ज्ञानेन्द्रको पनि संलग्नताको संशय आम मानसमा भएको साँचो कुरा हो, तर जुन प्रकारको प्रमाण तथ्यहरू जो बाहिर ल्याइयो, जो प्रमाण चाहिँ पेश गरियो, र अहिले पछि विभिन्न प्रकारका इतिहासका विभिन्न कतिपय आत्मवृत्तान्तहरूमा, कतिपय त्यहीँभित्रका कतिपय व्यक्तिहरूको धारणाहरूको आधारमा हेर्दाखेरि अहिले पनि यो प्रश्न कायम छ जस्तो लाग्छ।
आज नयन सिंह महरले भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र दरबार हत्याकाण्डमा संलग्न छ भनेर उहाँले जस्टिफाई गर्नुभयो, तर तपाईँले भन्नुहोस्
जनताको प्रश्न थियो, मैले भने
अहिले पनि यो प्रश्न, अहिले पनि यो आम मानिसको प्रश्न हो र यसको कुनै सत्य र तथ्य कुनै नभएको हिसाबले यो विषय आम रूपमा र यो आम रूपमा यो प्रश्न अहिले पनि यक्ष प्रश्नकै रूपमा रहेको छ।
त्यो आधार पनि दिनुपर्छ है जनतालाई, वास्तविकता आज जनतालाई बताउनै पर्छ, तपाईँहरूले प्रमाण दिनै पर्छ। त्यसो भए ठ्याक्कै मलाई के भन्नुहोस् भने विद्यार्थी आन्दोलनको कुरा गर्दाखेरि, मुभमेन्टको कुरा गर्दाखेरि 2036 सालदेखि अहिलेसम्ममा छ नि तपाईँहरूले नेपालको इतिहास परिवर्तन गर्नको लागि, खास गरी भन्ने गणतन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, संहिता ल्याउनको लागि। तर सत्तामा गइसकेपछि नेविसङ्घ होस् अथवा अखिल होस् अथवा विद्यार्थी सङ्गठन जुनसुकै होस्, तपाईँहरू चुक्नु भएको छ, नेताहरूले केही गर्न सकेनन् भनेर विद्यार्थीले भनेका छन्। आज तपाईँहरू दुवैले घोषणा गर्नुहोस्, सोभिको निर्वाचन हुँदैछ फागुन 14 गते हुन्छ निर्वाचन, विश्वास छ तपाईँहरू दुवैलाई?
निर्वाचन हुन्छ।
कसरी हुन्छ त्यो आधार दिनुहोस्। तपाईँहरू मुठभेडमा जानुभयो भने, द्वन्द्वमा जानुभयो भने कसरी निर्वाचन हुन्छ?
म नेपाल विद्यार्थी सङ्घको तर्फबाट भन्दाखेरि 2036-37 सालमा हाम्रा अग्रजहरूले, विशेष गरी नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा भएको आन्दोलनले स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थीहरूको साझा राजनीतिक र शैक्षिक अधिकारको प्रयोग गर्ने थलोका रूपमा स्थापित गर्नुपर्छ र यसको संस्थागत विकास गर्नुपर्छ भनेर स्थापित गरिएको संस्था हो। हाम्रो आन्दोलनको यो एउटा उपज हो। त्यसकारणले नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र विद्यार्थी युनियनको चुनावका प्रति जहिले पनि सचेत छ। योभन्दा अगाडि पनि 2 वर्ष अगाडिको चुनाव पनि 8 वर्षसम्म हुन सकेको थिएन। 8 वर्ष पछाडि नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा म आइसकेपछि हामी सबै मिलेर हामीले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गराउनुपर्छ भनेर हामी मिलेर त्यहाँ त्रिभुवन विश्वविद्यालयलाई अनुरोध गऱ्यौँ र हामीले एउटा वातावरण मिलायौँ। त्यसकारणले चुनावका सवालमा देशको राष्ट्रिय चुनाव जस्तै यो पनि मिनी जनमत सङ्ग्रह, यसलाई मिनी पार्लियामेन्टको चुनाव पनि हामीले भन्ने गर्छौँ। यो मिनी जनमत सङ्ग्रहको चुनाव पनि हो। यसकारण यसमा चाहिँ नेपाल विद्यार्थी सङ्घका तर्फबाट मात्रै होइन कि सम्पूर्ण विद्यार्थी सङ्गठनका तर्फबाट हामी चुनावलाई अत्यन्तै शान्त र एकदम भव्य।
उसमा तपाईँहरूको चुनावको एजेन्डा के हो यसपटक?
यसपटकको चुनावको एजेन्डा विशेष गरी हामी शिक्षा क्षेत्रका विकृतिको अन्त गर्नका लागि त एउटा एजेन्डा हुन्छ नै। हामी म
शिक्षा क्षेत्रमा तपाईँले विकृति भित्र्याउनु भएको छ, कसरी अन्त्य गर्नु भएको छ?
यहाँलाई भन्दैछु, वर्गीय, म यहाँलाई भन्दैछु, वर्गीय म भन्दैछु, वर्गीय कुरा त हाम्रा हुन्छन् नै।
आज कति गम्भीर अवस्था छ
जस्तै हामीले नियमित विद्यार्थीका लागि निःशुल्क स्वास्थ्य बिमादेखि लिएर विद्यार्थीको सर्टिफिकेटलाई धितो राखेर निर्व्याज लोन दिनेदेखि लिएर यस्ता थुप्रै कुराहरू, गुणस्तरीय शिक्षाका कुराहरूदेखि लिएर थुप्रै कुराहरू, प्राविधिक शिक्षा सबैका लागि भन्ने कुरा त उठाएका छौँ। तर विशेष गरी म यहाँलाई भन्दैछु,
होइन, वास्तविकता बताउनुहोस् न। एजेन्डा के भनेर तपाईँले भन्दाखेरि प्रश्न भन्न सक्नु भएको छैन। अझै पनि विद्यार्थी सङ्गठनभित्र कुरा गर्दाखेरि तपाईँहरूको बिचमा प्रतिस्पर्धा छ, एउटा सोभिसँग छ नि,
किन भन्नु, म भन्दैछु राजनीतिक दुईटा यसपालि होइन, शैक्षिक र राजनीतिक दुईटा एजेन्डा छन् हाम्रा।
हो भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् है।
मैले आजका 11 जो प्रश्न
म के थप्न चाहन्छु भने हामी वास्तवमै सोभिउको एउटा गौरवपूर्ण इतिहास छ। परिवर्तनको आन्दोलनमा सोभिउले हिजो असाध्यै स्वर्णिम भूमिका निर्वाह गरेको छ, जुन सोभिउको स्थापनाको खातिर सयौं हजारौं युवाहरूले आत्मदाह गर्नुभएको छ, बलिदान गर्नुभएको छ र आजको राजनीतिक परिवर्तन सोभिउको एउटा महत्त्वपूर्ण भूमिकाको कारणले पनि सम्भव भएको र परिवर्तन पछाडि अब हामी सोभिउ मार्फत, त्यही सोभिउ मार्फत हामी विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउन चाहन्छौँ। मित्रवत र मैत्रीपूर्ण सबै विद्यार्थी सङ्गठनहरूले जित्ने, सबैको सहभागिता हुने हामीले समावेशी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्दैछौँ। त्यो विधि तयार गरेका छौँ। 28 वर्षको एउटा रेगुलर विद्यार्थीले सोभिउ निर्वाचनको नेतृत्व, सोभिउको नेतृत्व गर्ने सभापति हुने एउटा नयाँ विधि हामीले तयार गरेका छौँ। सँगसँगै हामीले अब विकास र समृद्धिको एजेन्डामा जाँदा हाम्रो मूलभूत एजेन्डाहरू अब सोभिउमा के हुन्छ भने हामी मित्रवत प्रतिस्पर्धा गर्छौँ, जसले जित्छ त्यो अरू विद्यार्थी सङ्गठनहरूले सबैले सहयोग गर्छौँ र हामी यसपटक चाहिँ अनिराष्ट्रिय र अनुराष्ट्रिय क्रान्तिकारी एक ढिक्का भएर, एकताबद्ध भएर हामी यसपटक शैक्षिक गुणस्तरको लागि छ त्यो सबै कुरा स्वाभाविक रूपले हामी मिलाउँछौँ, स्वाभाविक रूपले त्यो हामी मिलाउँछौँ।
होइन, तपाईँहरूको बिचमा गुट छ, उपगुट छ, चिरा चिरा भएको छ, पार्टी एक भयो, अझै पनि तपाईँहरू एक हुन सक्नु भएको छैन। चुनाव अघि हुन्छ?
हुन्छ, हामी सोभिउ निर्वाचन र एकतालाई हामी सँगसँगै लैजान्छौँ। अहिले हाम्रा दुईटा महत्त्वपूर्ण कार्यभार, पहिला एकता हुन्छ।
त्यसमा पहिला चुनाव हुन्छ कि एकता हुन्छ? एकता भने अध्यक्ष को बन्छ?
एकता भयो भने अध्यक्ष अब हामी एउटा विधि बनाएर बन्छ।
ठ्याक्क भन्नुहोस् तपाईँ। होइन, तपाईँ भन्नुहोस् आज।
हाम्रो पार्टीको कार्यदल बनिरहेछ, कार्यदल बसिरहेको छ।
होइन, कार्यदल बनिरहेको छ, तर तपाईँ दाबी गर्नुहुन्छ अध्यक्षमा आज?
होइन होइन दाबी होइन, यो दाबी गर्ने मात्रै कुरा होइन, हामी एउटा विधिमा बनाउँछौँ।
ठ्याक्कै भन्नुहोस्, सुन्नुहोस्। होइन होइन होइन, तपाईँ अध्यक्ष बन्न सक्नुहुन्छ?
होइन, यसपट्टि यसभन्दा अगाडिको होइन, त्यो स्वाभाविक रूपले म पनि बन्न सक्छु, किनभने म पनि सक्छ, किनभने छ स्वाभाविक रूपले म त्यही भएर अनुराष्ट्रिय क्रान्तिकारीको निर्वाचित अध्यक्ष हुँ।
अनिराष्ट्रिय अध्यक्ष बन्न सक्नु, एकीकृत त्यो बन्न सक्ने आदत छ तपाईँसँग, क्षमता छ, नेतृत्व गर्न सक्नुहुन्छ विद्यार्थीको?
म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, हाम्रो पार्टीको एकता पछाडिको पार्टी निर्देशनले के भन्छ भने वरिष्ठता, क्षमता, दक्षता, योग्यता र एकताको मनोविज्ञानको आधारबाट सङ्गठनको नेतृत्व टुङ्ग्याइने भनेको छ। म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, यो पार्टी एकता भएको यो कम्युनिस्ट पार्टी हो। यो कम्युनिस्ट पार्टी एकता भएको हुनाले यहाँ कसैको तपाईँले अघि भने जस्तो नेताको घर धाएर, नेतालाई चाकडी गरेर, नेतालाई राम्रो वा नराम्रो लागेर होइन, एउटा विधिद्वारा नेतृत्व चयन हुन्छ। यो राणाकाल जस्तो होइन, कसैको निगाहमा हुने, कसले म तपाईँलाई यो बनाउँछु भन्दा हुने, त्यो बनाउँछु भन्दा हुने, यो व्यक्तिगत चाहना र निगाहको कुरा होइन, यो विधिबाट हुन्छ। त्यो भएको हुनाले एउटा विधि बनाएर हुन्छ। तर हामी यस अहिलेको हाम्रो कार्यदिशा भनेको, अहिलेको हाम्रो कार्य चाहिँ जिम्मेवारी भनेको चाहिँ एकता र सोभि निर्वाचनलाई सँगसँगै लैजाने हो।
त्यसमा एकता हुन्छ, सबै निर्वाचन अघि तपाईँ अध्यक्ष बन्नुहुन्छ, त्यसपछि तपाईँले हाँक्नुहुन्छ निर्वाचन, नयाँ अध्यक्ष आउनुहुन्छ।
सोभि निर्वाचनभन्दा अगाडि एकता सम्पन्न हुन्छ, अनेरास्ववियुको नयाँ अध्यक्ष हुन्छ, नयाँ अध्यक्ष आउँछ, स्वाभाविक रूपले त्यो म पनि हुन सक्छु, स्वाभाविक रूपले म पनि हुन सक्छु।
त्यसो भए चुनावमा कसले बाजी मार्छ ठ्याक्कै भन्नुहोस्। यसपटक
स्वाभाविक रूपले 80% भन्दा बढी यसपटक अनेरास्ववियु, एकीकृत अनेरास्ववियुले, संयुक्त अनेरास्ववियुले परिणाम ल्याउँछ।
तपाईँहरू 20% मात्रै रहने नैन्सी महर्षि,
विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू संसारको कम्युनिस्ट आन्दोलनका बारेमा परिचित छन्। संसारको कम्युनिस्ट आन्दोलनलाई कसरी जनताले लखेटेर एक ठाउँमा थन्क्याइदिए त्यसका बारेमा जागरुक छन् र पछिल्लो नेपालमा समृद्ध नेपाली, समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर आएका केपी ओलीको सरकार जनताका प्रति कति अनुत्तरदायी छ, हत्या, हिंसा, बलात्कार, अपराधी र माफिया तन्त्रको चङ्गुलमा सरकार कसरी फसेको छ भन्ने विश्वविद्यालयमा पढ्ने हरेक युवालाई जानकार छ। त्यसकारण यसको मौका, यसको बाजी कहाँ देखाउनुपर्छ भनेर विश्वविद्यालयका विद्यार्थी कुरेर बसेका छन्। मतदान गर्ने दिन जुन दिन आउँछ त्यो दिन विद्यार्थी नेपाल विद्यार्थी सङ्घको साथमा रहन्छन्। नेपाल विद्यार्थी सङ्घको उहाँले
तपाईँले कति प्रतिशत चुनाव जित्नुहुन्छ?
ठिक छ,
80%
भने जस्तै नेपाल विद्यार्थी सङ्घको साइनो स्वतन्त्र विद्यार्थी युनियन स्थापित गर्नका लागि यसको संस्थागत विकासमा पनि हाम्रो साइनो, विश्वविद्यालय स्थापना 16 सालमा गर्नका लागि पनि हाम्रो साइनो जोडिएका कारणले त्रिभुवन विश्वविद्यालयमा उहाँले भनेको जस्तै ठ्याक्कै त्यो रिइम्बर्स हुन्छ। 80% विद्यार्थी नै नेपाल विद्यार्थी सङ्घले त्यो विश्वविद्यालयमा आफ्नो कब्जा जमाउँछ।
नेवी सङ्घले जित्छ,
यो ध्रुव सत्य हो,
म एकदम नेवी सङ्घको अध्यक्षलाई म एकदम जिम्मेवारपूर्वक भन्न चाहन्छु, उच्च मनोबल लिएर दह्रो छाती बनाएर एकदम धैर्यतापूर्वक नेपाल विद्यार्थी सङ्घ फागुन 14 गतेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा आओस्। हामी फागुन 14 गते स्वाभाविक रूपले यो तपाईँको कार्यक्रम मार्फत हामी घोषणा गर्न चाहन्छौँ, नेपालको विश्वविद्यालय र कलेजमा पढ्ने युवा विद्यार्थीहरूको ढुकढुकी र विश्वास कसलाई छ भन्ने कुराको साँचो परिणाम हामी फागुन 14 गते हामी देखाउन चाहन्छौँ।
तर सरकारको पर्फर्मेन्स छैन नि, सरकारले राम्रो काम गर्न सकेको छैन, विद्यार्थीले तपाईँलाई किन मतदान गर्ने?
हामी फागुन 14 गते परिणाम कुर्नको लागि हामी हार्दिक एकदम आग्रह गर्न चाहन्छौँ र नेपाल विद्यार्थी सङ्घलाई एकदम दह्रो मन लिएर फागुन 14 गतेको सोभि निर्वाचनमा आउन हामी आग्रह गर्छौँ।
त्यसमा नेवी सङ्घ चुनाव चाहँदैन भनेर भन्न खोज्नु भएको तपाईँले सोभिको,
नै म त्यस्तो भन्दिनँ, तर नेवी सङ्घ देशको एउटा जिम्मेवार विद्यार्थी सङ्गठन हो। नेवी सङ्घको इतिहासले त्यो बताउँछ।
जिम्मेवार होइन। स्वतन्त्र विद्यार्थी युनियनको संस्थागत विकासमा पञ्चायत कालमा नेपाल विद्यार्थी सङ्घले संस्थागत विकासका लागि नेतृत्वदायी भूमिका खेलेका कारणले नेपाल विद्यार्थी सङ्घ कुनै पनि मोर्चामा, कुनै पनि मोर्चामा
होइन, म उहाँलाई स्मरण गराउन चाहन्छु, हामीले जतिखेर सोभि स्थापना गरौँ 2022 साललाई हामी स्थापना मान्छौँ।
कुनै
नेपाल विद्यार्थी सङ्घ 2027 सालमा नेपाल विद्यार्थी सङ्घ विद्यार्थी आन्दोलनबाट फुटेर शेरबहादुर देउवाको नेतृत्वमा नेपाल विद्यार्थी सङ्घ बनेको।
संस्थागत विकास 36-37 देखि होइन, उसो त होइन, उसो त्यस्तो होइन,
हामीले जतिखेर सोभि स्थापना गरौँ त्यतिखेर विद्यार्थी सङ्गठन एउटै थियो।
उसो त होइन, उसो त 2018 सालदेखि नै सोभियुको गतिविधि अगाडि बढेको पाइन्छ।
तर उहाँको तर्कमा तपाईँले छैन विमति गर्न सक्नुहुन्छ नि,
तर होइन, म भन्दैछु 18 सालदेखि नै स्वतन्त्र विद्यार्थी
खैर जे होस्, नेपाल विद्यार्थी
वास्तविकता बताउनुहोस्।
म
हो, ल ल ल हामी म उहाँलाई आग्रह गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घकै पहलमा सोभि निर्वाचन भएको हुनाले यसपटकको फागुन 14 गते नेपाल विद्यार्थी सङ्घ सोभि निर्वाचनमा कुनै हालतमा आउनुपर्छ।
यसकारण
यो वा कुनै पनि बहानाबाजीमा नेपाल विद्यार्थी सङ्घ भाग्न पाउँदैन, भाग्नु हुँदैन।
कुनै पनि 14 होइन, 14 होइन, 14 होइन। हामीलाई एउटा कुरा के थाहा छ भने 14 गतेको मिति राखेको नै नेपाल विद्यार्थी सङ्घको अगुवामा भएको, नेपाल विद्यार्थी सङ्घको अगुवाईमा पटक पटक भएको आन्दोलनको कारणको रिजल्ट हो। त्यसकारण म यहाँलाई भनेको नेपाल विद्यार्थी सङ्घ प्रजातन्त्रमा विश्वास राख्छ, प्रजातन्त्रमा विश्वास राख्छ।
हो, हामी नेपाल हामी हामी हामी
प्रजातन्त्र भन्ने बित्तिकै निर्वाचन हुन्छ, निर्वाचन भन्ने बित्तिकै प्रतिफल आउँछ। हामी हरेक रिजल्टलाई स्वीकार गर्दै मैले भने नेपालका विद्यार्थीहरू वर्तमान कम्युनिस्ट सरकार र विश्वका कम्युनिस्ट चरित्रका बारेमा जानकार हुने भएका कारणले विश्वविद्यालयको चुनावमा नेपाल विद्यार्थी सङ्घ हो।
नेपाल विद्यार्थी सङ्घको सभापति बोलिराख्नु भएको छ। म आजको तपाईँको कार्यक्रममा एकदम यो रेकर्डेड कार्यक्रममा म तपाईँलाई भन्न चाहन्छु, नेवी सङ्घको सभापतिले जे भन्नुभएको छ, नेवी सङ्घको सभापतिले आज जे भन्नुभएको छ, यदि उहाँले आज बोलेको कुरा प्रमाणित भयो भने नेपाल विद्यार्थी सङ्घकै पहलमा स्थापित भएको सोभियु निर्वाचन फागुन 14 गते समय र मितिले
यो प्रत्यक्ष प्रसारण भइरहेको छ जनता जान्न चाहन्छन् कार्यक्रम, सबैभन्दा बढी जनताले हेर्ने कार्यक्रम हो।
समयमै हुन्छ,
हुनेछ।
हुन्छ?
समयमै हुन्छ।
हामी
तपाईँ
स्वतन्त्र विद्यार्थी युनियनको
अनेरास्ववियु चुनाव लड्न आतुर छ,
नेवी सङ्घको अध्यक्ष बन्नु भएन भने के हुन्छ? तपाईँ बन्नु भएन भने के हुन्छ?
स्वतन्त्र विद्या मभन्दा विकल्पमा कुनै आयो भने पनि नेपाल विद्यार्थी सङ्घ चुनावबाट पछि हट्दैन र स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा नेपाल विद्यार्थी सङ्घको रगतको साइनो छ।
चुनाव लड्न आतुर छ।
नेपाल विद्यार्थी सङ्घको हरेक कार्यकर्ता स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा जान्छ।
त्यसो भोलिको केन्द्रीय समितिको बैठकले चाहिँ तपाईँको पार्टीको बैठकले तपाईँलाई अध्यक्षमा निरन्तरता गर्छ कि तपाईँलाई फालेर अर्को आउँछ, तपाईँलाई बर्खास्त गर्छ अथवा नेवी सङ्घलाई विघटन गरेर तटस्थ समिति गठन गर्छ?
यो ठुलो विषय होइन, यो ठुलो विषय
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न उत्तर दिनुहोस् न।
मान्छेको जीवन त परिवर्तन छ भनेपछि यो पदको पनि केही पिरियड हुन्छ। पदका बारेमा तपाईँ नजानुहोस्, तर स्वतन्त्र विद्यार्थी
किन नजाने? तपाईँ पदको लागि नेताहरूको घरमा गइरहनु भएको छ, तपाईँ शशाङ्क कोइराला कहाँ जानुभयो, मलाई पुनः अध्यक्ष बनाइदिनुपर्छ फेरि पनि भनेर केन्द्रीय समिति पनि निरन्तर दिनुपर्छ भनेर रामचन्द्र पौडेल कहाँ पुग्नुभयो, तपाईँ शेरबहादुर देउवा कहाँ पुग्नुभयो?
गलत कुरा खालि गलत कुरा गर्नुहुन्छ फेरि, गलत कुरा खालि होइन, बेकार यो बेकार कुरा नगर्नुहोस्।
कसरी बेकार हो?
यो
मसँग प्रमाण छ, तपाईँ को कसको घरमा जानुभयो, कति बजे जानुभयो, म तपाईँलाई रेकर्ड देखाइदिन्छु।
म यहाँलाई होइन, नेताहरूको घरमा हामी राजनीतिक र सुझाव राजनीतिक घटना म यहाँलाई म भन्दैछु, राजनीतिक घटनाक्रमका बारेमा पनि हामी जान्छौँ।
अनि तपाईँले त भन्नुभएको छ नि त अध्यक्ष मै बन्नुपर्छ भनेर भन्नुभएको छ नि तपाईँ।
मै मात्रै अध्यक्ष बन्नुपर्ने भन्ने केही पनि छैन। प्रिय समयावधि हरेक पदको हुन्छ, त्यसकारणले भोलि जोसुकै बने पनि म यहाँलाई भन्दैछु,
भोलि को बन्छ ठ्याक्कै भन्नुहोस् तपाईँलाई, उहाँले भन्नु म बन्छु भनेर भन्नु, रञ्जितजीले एकता हुँदाखेरि तपाईँ भन्नुहोस् न भोलि को बन्छ अध्यक्ष, केन्द्रीय समितिले के गर्छ?
म होइन, रञ्जितजी दुईटा पार्टीको एकीकरण भइसकेपछिको कुरा गर्दै हुनुहुन्छ। म नेपाली काङ्ग्रेस पार्टीको भातृ संस्था नेपाल विद्यार्थी सङ्घको अध्यक्ष छँदैछु।
तर भोलि त केन्द्रीय समिति छलफल हुँदैछ नि, निरन्तर दिने कि नदिने, विघटन गर्ने न,
म यस केन्द्रीय समितिको कुरालाई, केन्द्रीय समितिको अधिकारलाई मैले धेरै कुरा बोलिनँ। जे कुरा गर्छ त्यो राम्रो हुन्छ, त्यही कुरा बुझ्नु।
त्यसो तपाईँको पक्ष निर्णय हुन्छ। ठ्याक्कै भन्नुहोस्।
जुन कुरा हुन्छ त्यो राम्रो हुन्छ, त्यही हो कुरा।
अब ठ्याक्कै जाँदा जाँदै हाम्रो देशको छ नि विद्यार्थी राजनीतिको कुरा गर्दाखेरि, समरीमा कुरा गर्दाखेरि तपाईँले विगतमा राम्रो काम गर्न सक्नु भएको छैन। यसपटकको सोभि निर्वाचनमा तपाईँले राजनीतिबाट छ नि शिक्षा क्षेत्रलाई मुक्त गरिदिनुहोस् है।
यसमा म के प्रतिबद्धता यसमा म के प्रतिबद्धता जनाउन चाहन्छु भने होइन, यसमा म के कुरा नै
ठ्याक्कै है, तपाईँहरू दुईजनालाई म भन्न चाहन्छु, विद्यार्थीहरूलाई तपाईँहरू पार्टीको झन्डा कहिले पनि नबोकाउनुहोस्। स्कुल पढ्ने विद्यार्थीलाई त्यहाँ राजनीति नगर्नुहोस्। नरसिंह महर्षि, रञ्जित तामाङजी,
म तपाईँलाई आज के म आज तपाईँलाई म के क्लियर गर्न चाहन्छु भने अनेरास्ववियु वा अनेरास्ववियु क्रान्तिकारीले कक्षा 8 भन्दा तलका विद्यार्थीहरूमा सङ्गठन बनाउँदैन, झन्डा बोकाउँदैन। यो हाम्रो प्रतिबद्धता हो,
तर नेवी सङ्घले बोकाइरहेको छ
म होइन, तपाईँले गलत भन्नु।
यो हाम्रो प्रतिबद्धता हो।
म नेवी सङ्घको केन्द्रीय अध्यक्ष भइसकेपछि पहिलो केन्द्रीय समितिको बैठकले मैले पास गरेँ, 12-16 वर्षभन्दा मुनिकालाई सदस्यता दिनु हुँदैन, नदिने निर्णय गर्दछ।
हामीले
तर अरू विद्यार्थी सङ्गठनले मान्यो भने यो कार्यक्रम लागू हुन्छ भनेर मैले विद्यार्थी सङ्गठनका माझमा 16 वर्ष मुनिकोलाई सदस्यता नदिऊ भनेर प्रस्ताव पनि राखेँ, तर सर्वपक्षीय विद्यार्थी सङ्गठनले पास गरेन।
सँगसँगै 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 हामीले
यसकारण नेवी सङ्घ विद्यार्थीको स्कुल कक्षा कोठा, विद्यार्थीको क्वालिटी युक्त एजुकेसनका बारेमा, विद्यार्थीको पढाइका बारेमा चिन्तित छ। नेपालको भविष्य विद्यार्थीकै साथमा रहेका कारणले
क्वालिटी एजुकेसन चाहिन्छ हाम्रो देशमा। अब
हामी हरेक किसिमको सहयोग गर्न तयार छौँ।
म तपाईँलाई यसमा के तपाईँ भने म अनेरास्ववियु वा
सामुदायिक विद्यालयमा राम्रो किसिमको शिक्षकहरू चाहियो,
पुरा पुरा सहयोग हुन्छ, पुरा पुरा
अनेरास्ववियु
त्यसको सहयोग हुन्छ।
पुरा पुरा सहयोग हुन्छ, पुरा पुरा सहयोग हुन्छ, पुरा पुरा सहयोग हुन्छ,
त्यहाँ राजनीति पार्टीको झन्डा बोक्नुहुन्न शिक्षकहरूलाई।
अनेरास्ववियु अनेरास्ववियु क्रान्तिकारीको तर्फबाट पनि म संयुक्त रूपमा के भन्न चाहन्छु भने हामीले फरक विद्यार्थी आन्दोलन, रचनात्मक विद्यार्थी आन्दोलन बनाउने बाचा गरेका छौँ।
पुरा।
हामी त्यो कुरामा हाम्रो सङ्गठनलाई, हाम्रो आन्दोलनलाई, हाम्रो सबै कार्यकर्तालाई अगाडि बढाउनको लागि बन्द तोडफोड लगायतका हाम्रो चाहिँ ध्वंसात्मक कार्यक्रमलाई रोक्न खोजिरहेका छौँ र यसपटकको सोभी निर्वाचनमा सृजनशील काम गर्दैछौँ, स्वाभाविक हो।
अब बन्द ध्वंसात्मक कार्यक्रम होइन, अब सृजनशील काम गर्नुहोस्, सृजनशील राम्रो काम गर्नुहोस्, देश बनाउनुहोस्, विकास गर्नुहोस्।
त्यसको लागि यसपटक हामी सोभी निर्वाचनमा पनि भद्दा प्रचार प्रसार आदि इत्यादि नगरिकन मर्यादित गर्दैछौँ।
अब तपाईँहरू त सत्तारूढ दलको छ नि, सङ्गठन हुन्छ, पैसा जति पनि आइहाल्छ, नेताहरूले दिइहाल्छ नि।
होइन होइन, त्यो गलत कुरा हो। हामी त्यसको दुरुपयोग गर्न हामी चाहँदैनौँ। आम रूपमा यो जे प्रश्न उठ्न खोजेको छ, हामी यो कुरालाई टोटल्ली हामी क्रस गर्न चाहन्छौँ। सँगसँगै यसपटक हामी गुणस्तरीय शिक्षाको लागि, सर्वसुलभ शिक्षाको लागि र विश्वविद्यालय र
ठ्याक्कै यो अन्तिम प्रश्न सुन्नुहोस् है। अब परिवर्तनको कुरा गरिरहँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन भने
कलेजहरूलाई मैले सकिहालेँ। विश्वविद्यालय र कलेजहरूलाई शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना होइन, दक्ष जनशक्ति उत्पादन गर्ने, रोजगारमूलक जनशक्ति उत्पादन गर्ने कारखानामा बदल्नको लागि र कलेज र विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूलाई पार्ट टाइम जबको व्यवस्था गर्ने वा र यो शैक्षिक लोनको व्यवस्था गर्ने एजेन्डा लिएर हामी सोभी निर्वाचनमा यसपटक जान्छौँ।
नरसिंहजी, रञ्जितजी ठ्याक्कै भन्नुहोस्, देशमा परिवर्तन छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसको विकल्प छैन।
हामी
तर तपाईँको पार्टीभित्र अब राजा चाहिन्छ भन्न थाले नि नेताहरू, पूर्वराजा ज्ञानेन्द्र राजा बनाउने खेल भएको हो काङ्ग्रेस पार्टी।
कसैको व्यक्तिगत लहर, म यहाँलाई भन्दैछु,
ठ्याक्कै भन्नुहोस् तपाईँ, सुरु भएको हो कि खेल?
कसैको व्यक्तिगत लहर, व्यक्तिगत आकाङ्क्षाले पार्टीभित्र काम गर्दैन। पार्टी नेपाली काङ्ग्रेसका लाखौँ कार्यकर्ताहरू र करोडौँ जनताले साथ दिएर बलिदानीपूर्ण इतिहास बेहोर्दै गणतन्त्र नेपाली काङ्ग्रेसकै नेतृत्वमा स्थापित भएका कारणले यसबाट कसैले केही कल्पना गरेको छ भने त्यो मिथ्या मात्रै हो।
कल्पना हुन सक्दैन।
नागार्जुन दरबारमा थन्किएको राजतन्त्रलाई कसैले उठाएर ल्याउने प्रयत्न गर्यो भने त्यसको पनि अवसान नागार्जुनसँगै हुन्छ।
र नेपालमा राजा फेरि फर्काएर आउने कुरा भयो भने मलाई जहाँसम्म लाग्छ सम्मानपूर्वक पूर्व राजालाई जसरी नेपाली जनताले सम्मान गरेको छ, यस्तो परिस्थिति आएर राजा पुनः सक्रिय बन्ने र राजावादीहरूले राजालाई पुनः उठाएर ल्याउने स्थिति भयो भने हामीले फ्रान्सको इतिहास पढेका छौँ, लुई 14को टाउको काटियो र जनताले सडकमा फुटबल खेले भनेर जो भनिएको छ, त्यस्तो
नेपालको
दुर्दशाको बाटो कसैले पनि नरोजोस् भन्ने हाम्रो चाहिँ शुभेच्छा छ हाम्रो।
अवस्था पनि त्यस्तै हुन सक्छ।
त्यो हुन सक्छ।
त्यो कल्पना नगर्नुहोस्। यो जो कुरा गइसक्यो त्यो फर्केर आउने भने त्यो कल्पना छैन, त्यो कल्पना नगर्नुहोस्।
इतिहासमा थन्किएको, सङ्ग्रहालयमा थन्किएको चिज कसैले फर्काएर ल्याउन खोज्यो भने, यत्रो बलिदानबाट स्थापित भएको कुरालाई कसैले पुनः यसलाई प्रतिगमन गर्न खोज्यो भने यो कसैलाई स्वीकार्य छैन।
Thank you so much. तपाईँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
राजनीति गर्नुहोस्, शिक्षामा नगर्नुहोस्, देश र जनताको लागि गर्नुहोस्।
हस्
धन्यवाद, धन्यवाद।
नमस्कार।
हस्, धन्यवाद।